दर्शकबिन, हामी यतिखेर झापा जिल्लाको अर्जुनधारा वाडा नम्बर 2 मा छौँ, जहाँ चाहिँ एकै घरका 4 सदस्य अचानक बिमारी परेका छन्। प्यारालाइसिस, कसैको प्यारालाइसिस भएर बिरामी परेका छन् त कसैको नसा खुम्चिएर बिरामी परेका छन्, कोही भने मानसिक सन्तुलन गुमे जस्तो छन् भने कोही चाहिँ उमेरको हिसाबले निकै वृद्ध भएर बिमारी भएका छन्। दर्शकबिन, हामी यतिखेर झापा जिल्लामा आएका छौँ र यतिखेर झापा जिल्लामा यिनै बिरामीलाई सहयोग गर्नका लागि शिवशक्ति बाबा जो लेटाङ 9 जाते अवस्थित हुनुहुन्थ्यो, उहाँ यस ठाउँमा आइपुग्नु भएको छ सहयोग गर्नको लागि। हामीले भिडियो बनाइसके पछाडि निकै गरिब आर्थिक विपन्नता भएको कारण उपचार गर्नै नसक्ने भएको कारण देखेर गुरुले यतिखेर सहयोगको लागि यस ठाउँमा आउनुभएको छ र केही आफूले गरेको गर्ने पद्धतिबाट उपचार पनि गर्ने उहाँले जनाउनु भएको छ। दर्शक, हामी यो भिडियो तपाईँलाई पुरा राख्नेछौँ। यदि तपाईँहरू पनि गुरुसँग सम्पर्क गर्न चाहनुहुन्छ, तपाईँ पनि बिरामी हुनुहुन्छ भने कृपया गुरुलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्पूर्ण भिडियो जस्ताको त्यस्तै यस भिडियो देखाउनेछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला र सकेसम्म तपाईँहरूले नि यी गरिब दिनदुखीलाई सहयोग गर्नको लागि सक्दो सेयर गर्नुहोला।
किन चल्दैन र? लु च्यात्नु त च्यात्नुहुन्न नि आमा, च्यात्नुहुन्न नि पैसा त। अनि राम्रो आशीर्वाद दिनु पर्यो आमा।
आमा आशीर्वाद दिनु है, माइती राजाहरूको जय जय होस् भनिदिनुहोस्।
गुरु एकचोटि त्यो पैसा समाउनु।
त्यो पैसा समाएको एकछिन लामा खोइ त।
गोप्रोको टुल टुल हटाउँदैछु।
यो घुँडा सिधा गर्नु त बोजू,
दर्शक पनि यी यस्तो अवस्थाका एकजना बिमारीलाई जुन शिवशक्ति बाबाले सामाजिक सञ्जालमा
आमाको हातमा राखिदिनु,
92 वर्षका है आमा रहेछ है।
92 वर्षको आमालाई सहयोग गर्दै हुनुहुन्छ, जुन सामाजिक
हातमा दिनु न, हातमा।
हात उठाउनु, हात उठाउनु।
सञ्जालमा उहाँको पीडा, उहाँको दुःख, ल हेर्नुहोस् घर हेर्नुहोस्, यस्तो घरमा बस्ने
दुइटै हात उठाउनु आमा, ल फेरि उठाउनु, ल ल ल
यता हेर्नु गुरु।
पार्टीले।
अरे रमेश सर तपाईँको हात।
दुइटै हात चलाउनु भयो आमाले। ल अहिले चाहिँ ल
यो नसा सम्बन्धी।
ए
के हो नाम तपाईँको?
मेरो पुष्पा।
जन्म नामै पुष्पा।
पुष्पा।
ए अब बिचरा ग्रहले गर्दाखेरि ऊ बिरामीको नाम चाहिँ के छ?
मेरो श्रीमानको
चिनाको नाम के छ? चिनाको
चिनाको नामै पुष्पा देवी श्रीमान।
पुष्पा। श्रीमानको
श्रीमानको त शेरबहादुर।
शेरबहादुर।
छोराको
छोराको चित्रखर जेठाको, कान्छोको दधेको।
होइन बिमारीको चाहिँ
बिमारी छोराको चित्रखर।
कहाँ छ उहाँ चाहिँ? कहाँ छ चित्र?
उहाँ चाहिँ अहिले काठमाडौँ
काठमाडौँ चाहिँ के गर्दैछ?
उसमै के अरे उपचार।
उपचारकै एउटै घरमा चारवटा बिमारी।
एकै घरको चारैजना हो कि?
अनि ए
उहाँ आमा पनि बिरामी हो,
उहाँको पनि हिँड्न हुँदैन अलिकति।
अनि उहाँहरूको अलिकति ग्रहको प्रब्लम पनि छ र यहाँ अलिक त्यति राम्रो पनि रहेछ यो जग्गामा अलिकति होइन, त्यति राम्रो देखिएन होइन। यसलाई केही उपाय गर्दाखेरि बा भइहाल्छ कि, गर्न चाहिँ गरौँ न होइन। के थरी मगर हुनुभयो?
हामी यता घर त सिजाली मगर हो।
ए सिजाली मगर।
हजुर
ए
तपाईँको बन्धु पर्नु भएछ है।
मगर बन्धु।
मगरहरू भनेको त अब सबै एउटै हो दाजुभाइ, हुन त सबै नै एउटै हौ। एउटा छोरा मान्छे र छोरी मान्छे मात्रै अन्तर छ, जातमा चाहिँ दुईटा मात्रै हुन्छ। मान्छेले चाहिँ यो सानो जात त्यो ठुलो जात भन्छ नि, त्यो होइन वास्तविक चाहिँ। तर मगर भनेपछि ए हाम्रै मगर रहेछ भन्ने मात्रै हो कि, राई ए हाम्रै राई रहेछ, लिम्बू तामाङ यस्तै हुँदै हुँदै होइन यसरी गइन्छ क्या। तर त्यस्तो हामीले सोच्नु हुँदैन, अब सबै जात हामी एउटै हौँ, खालि छोरा मान्छे र छोरी मान्छे मात्रै फरक भनेर अब हामी त्यसरी जान्नु पर्यो होइन। र ठिकै छ, उहाँलाई पनि अब होइन मालिस सालिस गर्दाखेरि ठिक भइहाल्छ, निको हुन्छ।
के छ गुरु उहाँको हेरिदिनु निको नि
नर्मल यतिको बिरामी त नर्मल भइहाल्यो नि, नसाको लागि नर्मल, तर मालिसी गर्नु पर्यो।
नसाको बिमारी भन्नु।
प्यारालाइज सम्बन्धीको त मैले भने नि एक महिनाभित्रको प्यारालाइज चाहिँ कागज गरेर निको पारिदिन्छु मैले, त्यतिकै भएन।
उहाँको श्रीमान 1.5 महिना भएछ भर्खर।
1.5 महिना भयो, ठिक भइहाल्छ। अब अझ यहाँ भएको भए होइन राम्रो हुन्थ्यो। अब हस्पिटल रहेछ र पनि हस्पिटल गएर भेटौँला यसो होइन। अब के कति सहयोग गर्न सकिन्छ सक्दैन गरौँला होइन।
हस्पिटलमा के भएर लानुभएको?
हजुर।
हजुर
हस्पिटलमा के भएर लानुभएको?
हस्पिटलमा अस्ति पहिले अलिअलि यसो फेरि यसो लन्ठङ लन्ठङ के के पक्रेर उठ्ने चाहिँ हुनुभएको थियो, फेरि एक्कासी त्यस्तै भयो, फेरि बल्झ्यो
बल्झ्यो फेरि, प्रेसरले बल्झेको कि?
प्रेसरै होला,
त्यस्तै, फेरि पहिलेको जस्तै हात खुट्टा अब धड्क यसरी चलाउने होइन, फ्याँक्ने गर्न थाल्नुभयो, अनि मुख बङ्गाउने गर्न थाल्नुभयो, अनि फेरि
ए
जङ्गली, त्यसलाई भन्छ जङ्गली भन्छ वनको।
लग्यो।
जस्तो तपाईँले उहाँको भिडियो हेर्नुभयो अस्ति हामीले बनाएको थियौँ है, त्यो भिडियो हेरेर तपाईँ आज आउनुभयो होइन, कुन कुराले चाहिँ तपाईँलाई छोयो होइन, उहाँ चाहिँ आउनुपर्छ, मैले गर्नुपर्छ एकदमै हुन्छ नि, कुन कुराले चाहिँ छोयो तपाईँलाई?
हजुर भिडियो हेर्दाखेरि हजुर हजुर मलाई के लाग्यो भने अब एउटै घर परिवारको चारैजना बिरामी ओछ्यान लागेको भन्दाखेरि चाहिँ मलाई पनि अचम्म लाग्यो क्या, अलिक कस्तो लाग्यो क्या होइन। त्यो घरमा चाहिँ के भएर त चारैजना बिरामी थियो, त्यतिकै त बिरामी हुँदैन। अब बा अहिलेको जमानामा अब यो 21औं शताब्दीको अन्त्य हुने बेलामा चाहिँ हावाहुरी लाग्यो भन्दा पनि मान्छेले विश्वास लाग्दैन, अब होइन हरेक लाग्यो रे भन्दा पनि विश्वास लाग्दैन। तर सेसान मसान भूत प्रेत जागित र वायु चाहिँ लाग्ने लाग्छ क्या मान्छेलाई, त्यही भएर। तर तपाईँहरूको चाहिँ के देखियो त भन्दाखेरि तपाईँको चाहिँ अब आफ्नै यो ग्रहको कारणले नसाको प्रब्लम आयो, श्रीमानको पनि अब ग्रह त 7.5 शनि रहेछ होइन। शनिको अन्त्य हुने बेलामा उहाँलाई चाहिँ अलिकति अब के छ भन्दा सकिने बेलामा त्यो ग्रह ढलफल हुँदाखेरि चाहिँ जङ्गलीले भेटाएछ क्या। जङ्गलीले भेट्नु भनेको चाहिँ थर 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 काममै ढके ढल्ने होइन, त्यस्तो हुन्छ। अनि मुखबाट यस्तो हुन्छ, यस्तो हुने होइन, यस्तो हुने हो क्या यो। यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि जङ्गलीलाई मन्साएर होइन, ल है बुढी महारानी, ए वनको राजा वनको रानी वनवासिनी निन्देवासिनी भनेर गरेको भए लामो लम्बाइ चौडाइ गर्नु परेको थिएन, अनि हस्पिटल लाँदा निको भइहाल्थ्यो। अलिकति यसको विधि विधान नपुगेर होइन रहेछ र पनि ठिक भइहाल्छ जस्तो लाग्यो मलाई।
त्यसको लागि त फेरि घरकोले त्यसरी पुकार्दा हुन्छ त हो?
जसले गर्दा पनि हुन्छ, मूर्खले गर्दा पनि हुन्छ, त्यो जान्ने नै चाहिँदैन नि यसमा।
ए ए ए ए
जङ्गलीलाई पन्साउनु पर्यो कि मन्साउनु पर्यो। अब आफूलाई जस्तो आयो भन्नु पर्यो कि हे वनको राजा वनको रानी, हे वनवासिनी बिन्देवासिनी बनै बुढी बुझिनी, ल है काहीँ केही गल्ती होला हाम्रो, क्षमा याचना गरिदिने है भनेर, ल है यस्तै जाने यस्तै गरे भनेर यसो चामल एक दुईवटा यसो अगरबत्ती दुईटा बालिदिने, चामल यसो छर्किने, फुलहरू छ भने सेतो फुलहरू ल्याएर भने रातोहरू मिल्दैन, खालि सेतो मात्रै।
त्यो चाहिँ कहाँ घरमै गर्नु पर्यो कि बाटोमा गर्नु पर्यो कि जङ्गलमा?
जहीँ गर्दा पनि हुन्छ, बाटोमा, यो घरभित्र मिल्दैन, बाहिर जङ्गलीलाई।
ए बाहिर।
यसरी कसैले पनि मान्छे लडो अब होइन, आँखा पल्टायो, हात थरथर थरथर थर काम हो भने होइन, यसलाई भन्छ एउटा मिर्गी रोग, खास चाहिँ जङ्गली भनिन्छ यसलाई क्या। भनेको चाहिँ वनकोले भेट्दाखेरि यस्तो हुन्छ। अब त्यसलाई चाहिँ फाकफुक गरेर अनि हस्पिटल लाँदा निको हुने हो कि।
ए ए
अब हामीले जान्दैनौँ, हामी चाहिँ हतार हतार हस्पिटल लगेर स्वाटै सुई हानिहालिन्छ नि, सुई हानेपछि अलिक साह्रो पर्छ क्या। त्यति मन्साएर गएपछि चाहिँ एकदम ठिक हुन्छ क्या।
ठिक छ, ठिक छ।
म यो भन्न चाहन्छु, यो जानकारी गराउन चाहेँ मैले।
आज यहाँ घरैमा आउनु भएको छ होइन, के के सहयोग गर्दै हुनुहुन्छ आज तपाईँले?
अब सहयोग त के र, अब यसो दबाई सबाई ल्याइदिएको छु, अनि यसो होइन 10-15 हजार जति सहयोग गरिदिन्छु। अब त्यो आफूले सकेको होइन, त्योभन्दा त के सहयोग गर्ने, अब त्यति नै सकिन्छ होइन।
आफूले सकेको सहयोग गर्नु।
अहिले त्यस्तै छ, सबैलाई नै सहयोग चाहिँ त्यस्तो पर्दाखेरि होइन।
जस्तो अब तपाईँलाई कहिलेकाहीँ आक्षेप आउँछन् होइन, यो चाहिँ ठगी धन्दा ठग भनेर विभिन्न खालको तपाईँलाई चाहिँ आरोप प्रत्यारोपहरू आउँछन् होइन, तपाईँले त्यो खेप्दै आउनु भएको छ। फेरि जे होस् तपाईँले आज दुखी पीडितहरूलाई सहयोग गर्दै हुनुहुन्छ, घरमै आएर आफूले सकेको सहयोग गर्दै हुनुहुन्छ होइन, दबाई सहयोग गर्दै हुनुहुन्छ, केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ, खैर जे होस् के, तर तपाईँ
ए भन्नेले भन्दै गर्छ, भन्नेले कुरा काट्नेले कुरा काट्दै गर्छ। ए शिवशक्ति बाबाकोमा चाहिँ लज खुलेको छ अरे भन्छ। लज कस्तो लज खुल्यो, को आएर हेऱ्यो, गरिब दुखीलाई चाहिँ फ्री निशुल्क बिरामीलाई राखिन्छ, उपचार गरिन्छ, पैसा नहुनेलाई फ्री गरिन्छ, पैसा नहुनेलाई गाडी भाडा नहुँदाखेरि गाडी भाडा पनि दिएर पठाइदिइरहेको छु। आएर हेरेर देखेर चाहिँ बोल्नु पर्यो क्या, नदेखि मान्छेले प्याचा प्याचा बोल्छ, हरेक कुरा बोल्छ। तर त्यसको पनि सिबिआईबाट निर्णय हुन्छ, यसको निर्णय त हुन्छ अवश्य, समय चाहिँ पर्खिनुपर्छ होइन, सबै कुरा हुन्छ। छानबिन चाहिँ गर्ने चाहिँ सिबिआई होइन, यहीँबाट छानबिन हुन्छ क्या।
ठिक छ, अब हामी एकपटक आमासँग हेरौँ।
जस्तो आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ, तर तपाईँकै कारणले आज कसैले नयाँ जीवन पाउँदैछ होइन, तपाईँले सकेको सहयोग गर्दै हुनुहुन्छ, कसैको चुलो बल्दैछ, उपचार पाउँदैछ भने विरोध किन भन्ने कुरा पनि हो किन भन्नुहोस्।
हो, त्यो त बोल्नेले बोल्दै गर्छ त, मैले भनिसकेँ, बोल्नेले बोल्दै गर्छ, त्यसको सजाय पनि पाउँछ एक दिन, कि त्यसले प्रमाण पुर्याएर कुरा गर्नु पर्यो, मेरोमा आएर हेर्नु पर्यो, लज खुलेको छ कि त्यहाँ 100 जना बिरामीहरू सुतिरहेको छ कि, हेर्नु पर्यो नि त। कसरी अब खाने बस्ने सुविधा गरेको छ फ्रीमा निशुल्क। शिवशक्ति बाबाले चाहिँ एउटा प्यारालाइजलाई खाने बस्ने फ्री सुविधा गरिरहेछ, सानो छाब्रा भए पनि दुःखले राखेर। तर बुझेको छैन मान्छेले, बोल्छ बरौडा, है पैसा कमायो शिवशक्ति बाबाले, करोडौँ कमायो, ल किन आरिस गर्नु मान्छेले, पैसै मागेको छुइनँ मैले कसैलाई। त्यो के हुन्छ त भन्दाखेरि भेदहरू लागेछ भने त्यो अलग कुरा, त्यसको भेदलाई पन्साउनु पर्ने भनेको पैसा लाग्ला 2-4 हजार 20-50 हजार होइन लाग्ला, आफ्नो ठाउँमा छ। त्यो स्थिति हेरेर मान्छे कोही मर्न आँटेको छ त्यसलाई बचाउने धर्म मेरो हो, कसैलाई मर्न दिनु भएन। तर कसैलाई त्यो छैन भने कसैलाई 1 रुपियाँ मागेको छुइनँ मैले अहिलेसम्म, तर पनि यो भगवान्ले मलाई दिइरहेको छ, मैले गरिब दुखीको लागि सेवा गरिरहेको छु, पैसा नहुनेलाई फ्री गरिरहेको छु। अहिले पनि 7 जना छ मेरो, 8 जना छ बिरामी, 7 जनालाई फ्री होइन, 4-5 महिना भोला बसेको, 4-5 महिनासम्म सुरुमा 15 दिनको 1 महिनाको दियोला कसैले, नभए त्योभन्दा उपरान्त पैसा छैन गुरु भनेपछि सबैतिर उपचार सबैतिर गएर नसकेर अन्तिम घडीमा आएका प्यारालाइज, नसा चेप्टेका, हड्डी खेका होइन यस्ताहरू आउँछन्।
कोही बौलाका आउँछन्, पागल भएका आउँछन्।
तपाईँले आफ्नो तर्फबाट भरपुर प्रयास गर्ने हो।
मेरोबाट गरिरहेको छु भरपुर होइन, एकदम 100% गरिरहेको छु। अहिले पनि खाना बस्न, खानालाई मात्रै दिनमा लगभग लगभग 5,000 देखि 7,000 लाग्छ उहाँहरूलाई, रुङ्ने बस्ने खाने। अब त्यहाँ होइन राखेको छु स्टाफहरू, उनीहरूलाई पैसा दिनु पर्यो।
हजुर हजुर।
गर्दाखेरि त अब त्यही तरिकाले हेर्ने हो भने 2.5 लाख रुपियाँ मेरो त्यत्तिकै जाँदैछ, कहाँबाट आउँछ पैसा?
तर खैर जे भए पनि आज नयाँ बिरामीहरूले अथवा पीडितहरूले त नयाँ जीवनै पाएको भन्नुपर्छ अब, होइन?
अब जस्तै होइन मैले भने अब
आज तपाईँ यहाँ आइरहँदाखेरि तपाईँले सकेको सहयोग गर्दै गर्दा, तपाईँले जानेका पद्धतिबाट उपचार गर्दै गर्दा, होइन, जडीबुटीबाट जडीबुटी औषधि दिँदै गर्दाखेरि उहाँहरू त एउटा नयाँ जीवन पाएको आवाज त पक्कै पनि हुन्छ नि त, होइन?
हुन्छ, त्यो त उहाँहरूले अनुभव गर्ने हो होइन। मैले अझै मेन बिरामीलाई भेटिनँ, मेन बिरामीलाई भेटेको भए होइन के गर्दा हुन्थ्यो त, उहाँलाई के चाहिँ भएको छ त? हस्पिटल हामी जान्छौँ, हस्पिटलमा त अब त्यहाँ उपचार भइरहेको हुन्छ, त्यहाँ भनेको मालिस गरेर ढाकढाक ढुटुक हिर्काउने पनि अलिकति कस्तो नमिल्ला नमिल्ला आफ्नो ठाउँमा छ होइन। हामीले सुरुवात आएको छौँ, अब उहाँलाई के लागेको छ त्यो अनुहार हेरेपछि बताउने हो मैले होइन। मैले जनता जान्न चाहन्छ होइन, त्यहाँ पनि मैले भनेको छु मान्छेको अनुहार हेरेर त्यसलाई के लागेको छ त, त्यसलाई के भएको छ त, त्यसलाई टाउको दुखेको छ भने उता खुट्टा दुखेको उपचार गर्दा त लाग्दैन, जे भएको छ त्यो उपचार गर्दा मात्रै लाग्छ। त्यसै कारणले मैले बिरामीलाई चाहिँ देख्नु पर्यो, त्यो बिरामीलाई हेरिसकेपछि यो बिरामीलाई चाहिँ यो लागेको रहेछ है भनेर मैले त्यसको चाहिँ ट्रिटमेन्ट गर्ने हो, अनि त्यसपछि हस्पिटल पठाउने हो।
थोरै
त्यतिकै मैले गर्दा मात्रै निको हुन्छ भन्ने होइन, मैले भनेको जानेको जति छ त्यो मेरो विधिबाट गरेर ल है हस्पिटलको पनि दबाई खानुपर्छ भनेर हस्पिटल पनि मैले पठाउने गर्छु।
जस्तो तपाईँको यो सबै राम्रो काम देखिन्छ होइन, अहिलेसम्म हामीले हेरिरहेको छौँ तपाईँको, होइन, बाहिर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हेरिरहेको छौँ, धेरै राम्रो कामहरू गर्नुभएको छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ ठगी, मैले भने नि अघि ठग्ने लक्षण छ होइन, ठगी विभिन्न चाहिँ तपाईँको त्यो बाहिर आइरहेको छ है।
धेरै आउँछ,
तपाईँले ठगेको हो भने यथार्थ त्यो प्रमाणसहित निकाल्नु पर्यो है, होइन?
निकाल्नु पर्यो, नत्र होइन कारबाही हुँदैछ त। मैले भने त कारबाही त एकदम गर्ने गर्ने उनीहरूलाई
तिनीहरूलाई ठगेकै हो त, नठगिकन नभन्नुपर्ने हो।
होइन। आफै जसले ठग्छ नि, जसले ठग्छ होइन त्यही मान्छेले चाहिँ उल्टो ब्लेम हाल्छ मान्छेलाई।
हजुर, तपाईँले कसरी ठग्नु भयो त्यो त प्रश्न पारिदिनु पर्यो नि त।
त्यही त म भन्दैछु, उसले देखाउनु पर्यो कहाँ ठग्यो। उसले ठगे जस्तो होइन नि, ऊ बुढाबुढीकोमा जान्छ, यति हजारले यति हजार दिन्छु भने म गरिदिन्छु। अब एक ठाउँ 50,000मा आएको अरे 20,000 दिँदा अब लगाइदिएन अरे भिडियोलाई होइन। यस्तो त भएन नि। एउटा गरिबको लागि सेवा गर्ने भएदेखि पैसा बेकार पनि गर्नु पर्यो नि। म चाहिँ यो हो मेरो भनाइ चाहिँ क्या। अब मैले खोइ यहाँ कसैले पैसा मागेको छ, म त्यतिकै आएर सहयोग गर्दैछु त। यस्तो हुनु पर्यो, सहयोग गर्नु पर्यो नि उसले पनि। खोइ अहिलेसम्म एउटै सहयोग गरेको देख्दिनँ, सहयोग गर्नु पर्यो क्या जहाँ पनि। अहिले मैले काठमाडौँमा खोल्दैछु, अब काठमाडौँमा मैले आश्रम खोल्दैछु, काठमाडौँमा पनि मैले धेरैको सेवा गर्नकै लागि खोल्न आँटेको होइन।
जे होस् यो ठगी धन्दा होइन, नितान्त मैले यो सेवा गरेको भन्ने कुरा हो।
यो त सरकारले छानबिन गर्ने हो नि त। यो भनेको मैले भनेको प्यारालाइजदेखि लिएर अन्य सारा बिरामीलाई उपचार सेवा होइन, पैसा नआउनेलाई पैसा दिएर यो त सधैँको लागि त हुँदैन। भगवान सधैँ आएर बस्दैन मान्छेमा होइन। यो देउता जबसम्म आएर बस्छ तबसम्म मात्रै गर्दा निको हुने हो। किन बिरामी डोलो परेर आउँदाखेरि ढ्याकढ्याक हान्दै त्यो मान्छे हिँडेर जान्छ त? सबै जाँदैन नि होइन। त्यसलाई लागु भागु छ भने त्यो मान्छे जान्छ। साँच्चैको हकिकत प्यारालाइज अब डोलो परेको छ, प्रेसरले हानेको छ भने त्यो मान्छे चाहिँ फेरि टाइम लाग्छ एक महिना, एक महिनाभित्रको प्यारालाइजलाई चाहिँ कागज गरेर निको पारिदिने। मैले यो चाहिँ एकदम घोषणै गरिदिएँ।
ल ठिक छ, अब बिरामी हेरौँ ल, आमा सोचिरहनु
ल ल अब हेरौँ त
ल।
अवस्था सुरुमा चाहिँ हजुर हो त, उहाँहरू परिवार त अब
जस्तो हजुर चाहिँ छिमेकी है, के के देख्नुहुन्छ उहाँहरूको परिवारमा चाहिँ?
अलिक साह्रो बोलिदिनु है।
सबैजना बिरामी नै हुनुहुन्छ होइन।
हजुर,
साह्रो चाहिँ अब बोजू पहिलादेखि हो, अनि दोस्रोमा दाई, अनि त्यहाँदेखि तेस्रोमा छोरा, अनि त्यहाँबाट अनि भाउजू।
बोजू है,
हजुर, अनि अब स्याहारिराख्नु भएको छ एक्लै। अब त्योभन्दा अगाडि चाहिँ बिरामी हुँदा चाहिँ तल गएर पनि ल्याएर पनि खुवाउनुहुन्थ्यो होइन।
त्यति अगाडि नजाउँ न हौ, अलिक साह्रो बोल्नु न तपाईँ,
अब खेतीपाती केही पनि छैन,
अलिक साह्रो साह्रो
अलिक साह्रो बोल्नु न।
त्यस्तै छ अब अवस्था चाहिँ है, हामीले देखेको चाहिँ।
हजुर,
अब हामी पनि बेला बेला अब यस्तै हुँदा आइरहेछौँ, हेरिरहेछौँ, सहयोग गरिरहेछौँ।
योभन्दा बिजोक हुने ठाउँ छैन नि होइन, यति धेरै बिजोक है।
छैन योभन्दा हजुर, त्यस्तै छ अब हामीले देखेको चाहिँ। अब हामी चाहिँ सकिन्छ भने आएर हेर्छ।
अनि अरू त ठिकै हो, सबैजना घरको सबैजना बिरामी भयो भने खाना पकाएर दिने कसले कि होइन?
सबैजना हजुर, त्यही त लिन खाना पकाएर दिने त अब घरिघरि गाउँकै,
गाउँकै है।
गाउँबाट है, गाउँकोले पकाइदिनुहुन्छ।
अनि उहाँ पनि हुनुहुन्छ, अब आफन्तै हो उहाँ चाहिँ।
ए हजुर चाहिँ आफन्त है, को पर्नुहुन्छ नि उहाँको?
हजुर, उहाँ चाहिँ बुहारी हो, दिदीको बुहारी।
दिदीको बुहारी है।
हजुर, माई बुहारी, माई बुहारी।
ए तपाईँ अब खाना पकाइदिनुहुन्छ कहिलेकाहीँ आएर?
हजुर, कहिलेकाहीँ त होइन, ढुक्कै हो।
प्रायः पकाइदिनुहुन्छ होइन, ढुक्कै होइन? अब घरको चारैजना बिरामी है,
हजुर हो त, गाह्रो छ।
गाह्रो छ है।
हजुर एकदमै गाह्रो छ।
अब उपचार गर्ने पनि छैन पैसा होइन।
हजुर अलिअलि सरसही आएकोले लगिरहेछ बिएमसीमा। अस्ति पनि खरैया लग्यो, त्यस पहिला त्योभन्दा पहिला भद्रपुर लग्यौँ, अनि त्यहीँबाट पनि अलिक ठिक भएको छैन। खरैयाकोले चाहिँ निकै ठिक भएको थियो, तर फेरि बिचैमा के भयो अनि फेरि बिएमसी लगेर राखेको छ। अब वहाँबाट निकाल्ने पनि पैसा चाहियो होइन, गाह्रै छ निकै।
ठिक छ। आज तपाईँहरूको यो परिवारको यो दुःखको घाउमा होइन मलम लाउन उहाँ आउनु भएको छ लेटाङबाट है, कस्तो लागिरहेछ, के भन्नु लागिरहेछ?
हजुर हजुर। अब उहाँ आउनुभएको छ, पहिला सर्वप्रथम त उहाँलाई धेरै धन्यवाद। अब उहाँले अब उपचार गर्नुहुन्छ अनि निको हुन्छ भन्ने विश्वास गरेको छु।
विश्वास गर्नु भएको छ।
हजुर
आज केही आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ होइन, उहाँको विधि पद्धतिबाट होइन जुन खालको औषधि छ त्यो पनि प्रदान गर्दै हुनुहुन्छ,
हजुर। उहाँले प्रदान गर्नुहुने औषधिले ठिक होस् होइन। पहिलो कुरा त उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ अब उहाँले खाएर नखाएर हरेक दुःख कष्ट गरेर यहाँसम्म आएर हाम्रो दिदीहरूको परिवारलाई चाहिँ हेरिदिनु भएको लागि चाहिँ म विशेष उहाँलाई धन्यवाद दिँदछु। अब फेरि पनि होइन अब यस्तै यस्तै अब दुःखहरू परेको ठाउँमा अझ धेरै उहाँले चाहिँ सहयोग गरेर अझ धेरै चाहिँ उहाँले धन्यवाद प्राप्त गर्नुहोस् भन्न चाहन्छु,
योभन्दा अगाडि गुरुलाई देख्नु भएको थियो तपाईँहरूले?
शक्ति प्राप्त भन्ने खालको।
शक्ति प्राप्त गर्नुहोस्
ए
योभन्दा अगाडि तपाईँले गुरुलाई देख्नु भएको थियो?
भन्न चाहन्छु।
तपाईँहरूले देख्नु भएको थिएन?
अह, देखेको थिइनँ मैले, हजुर देखेको थिइनँ।
ठिक छ, केही भन्नु छ उहाँलाई अरू?
उहाँलाई अब विशेष गरी त अब हाम्रो तर्फबाट हाम्रो यो टोलवासीबाट धन्यवाद भन्दछु।
के भन्न चाहनुहुन्छ? आज एउटा 92 वर्ष आमालाई सहयोग गर्नुभयो, फेरि अहिले हस्पिटलमा गएर बिमारीलाई पनि केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ, मलमपट्टि लगाउने प्रयास गरिराख्नु भएको छ, के भन्नुहुन्छ हजुर?
हजुर, अब गोजेलाई त अब दबाई पानी गर्दा जाति हुन्छ भने त गर्दा पनि हुन्छ है। अब यता दाइलाई पनि भरिसके चाहिँ गर्ने नै निको पार्ने नै भन्ने छ हामीलाई चाहिँ।
गुरुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हजुर, अब गुरुले त अब ठिक पार्दै हुन्छ भने त ठिकै छ नि।
आशीर्वाद दिनुहुन्छ, धन्यवाद दिन चाहनुहुन्छ नि है?
हजुर, आशीर्वाद ठिकै छ, गरिदिनु भयो, जाति बनाइदिनु।
देउताले टेस्ट गरेको अरे तपाईँलाई अल्छी लगाउँछ अरे के गर्दिनँ। चाहन्छु 100 जना थियो होला, उहाँहरूलाई खाना बस्न फेरि हेर्नुहोस् त्यो पैसा कहाँबाट आउँछ? उहाँहरू पनि अचम्मित भयो। यो सब गर्ने को? उपरवाला भगवान हुन्। म त मान्छे हो, तपाईँहरू जस्तै हो होइन। कतिले भन्छ मान्छे भगवान हो भन्छ, मान्छे भगवान हुँदैन, मान्छे मान्छे नै हो। मात्रै भगवानले एउटा आशीर्वाद दिएको हुन्छ। त्यही आशीर्वादको कारणले आज मैले धेरै बिरामीहरूलाई निको पारेको छु, धेरै एकदम होइन, लाखौँ बिरामीहरू निको भएको छ होइन। तर कतिपय चाहिँ बिरामीहरू कस्तो हुन्छ भने अब निको भएपछि सकियो, अब गुरुकोमा फर्केर आउँदैनन्। तर त्यसरी होइन, बिरामीहरू निको भएपछि एकचोटि चाहिँ दर्शन गरेर आउनुपर्ने हुन्छ, नभए पछि फेरि बल्झिन सक्छ क्या। अब 2-4 वर्ष पछि चाहिँ अब ओहो फेरि यस्तो दुःख भन्दै आउने हुन्छ। त्यसो नगरिदिनु होला। कहिले काहीँ चाहिँ यसो दर्शन गर्नु मन्दिरलाई आइदिनुहोस्, पैसा चढाउनु पर्दैन, आएर दर्शन मात्रै गरेर जानुहोस्। पैसा छैन भने गाडी भाडा दिने काम मेरो हुन्छ ल, त्यति जिम्मा मैले लिइदिएँ। र हजुरहरूको बिरामी लिएर आउनुहोस्, निःशुल्क उपचार।
हवस् त गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हामी लगभग चाँडै नै बिमारीलाई बीएमसी अस्पतालबाट हामी रिफर गरेर हामी गुरु समक्ष उपस्थित गराउनेछौँ। यो हाम्रो बाचा हुनेछ र गुरुबाट यो ठुलो आशा राखेको छौँ। हामी तपाईँ समक्ष हाम्रो बिमारी उपस्थित गराउनेछौँ र यो आशा हामी दिँदै धन्यवाद दिन चाहन्छौँ।
ठिक छ। यहाँ।